सबैजनालाई जय मसीह। आज म तपाईँहरूको बिचमा फेरि पनि म के कुरा राख्न चाहन्छु, मैले येशू ख्रीष्टलाई वास्तवमा कसरी चिन्ने अवसर पाएँ भन्ने कुरालाई लिएर म तपाईँहरूको बिचमा केही कुरा सेयर गर्न चाहन्छु। म एक हिन्दू परिवारमा जन्मिएको व्यक्ति थिएँ अनि मलाई खासै धर्म कर्मप्रति त्यति साह्रो इन्ट्रेस्ट थिएन, मेरो चाहना थिएन जीवनमा। त्यसो हुँदै गर्दाखेरि जीवनको यात्रामा अघि बढ्दै गर्दाखेरि कुनै समय मैले चर्च जाने मौका पाएँ। कुनै व्यक्तिले मलाई चर्चमा निमन्त्रित गर्नुभयो अनि चर्चमा चाहिँ त्यतिखेर एउटा जवान सङ्गति हुँदो रहेछ शनिबार बिहानको समयमा। अनि एउटा चर्चमा तपाईँको जवान सङ्गति हुँदो रहेछ। अनि म त्यो समय जुन दिन मैले चर्च जाने निर्णय गरेँ अनि त्यो चर्च जाँदै गर्दाखेरि म चर्चसँग त्यति साह्रो सम्बन्धित व्यक्ति थिइनँ, धर्म कर्मप्रति वा कुनै कुराहरूप्रति त्यति चासो राख्ने व्यक्ति थिइनँ। अनि जब म चर्चमा त्यस दिन कोही व्यक्तिको निमन्त्रणालाई चाहिँ स्वीकार गरेर जस दिन त्यो शनिबार बिहानको दिन, सायद बिहानको समय 8 बजे, 8:15, 8:30 बजे हुनुपर्छ, अनि त्यो समय म त्यो चर्चमा गएँ। अनि त्यतिखेर जवान सङ्गति भइराखेको रहेछ। अनि म पहिलोचोटि चर्चमा गएको व्यक्ति, अनि म चाहिँ पछाडिको एउटा सिटमा गएर, कुर्सीमा गएर बसेँ। अनि उनीहरूले के गरिराखेको छ, अनि उनीहरूले कस्तो तरिकाले सबै हुन्छ नि गीत भजनहरू अनि गीतहरू आराधनाहरू गरिराखेको थियो, वचनहरू प्रचार भइराखेको थियो। अनि म चाहिँ अन्तिममा बसेर त्यो कुरालाई राम्रोसँग हेरिराखेको थिएँ, के गर्दो रहेछ होइन, कसरी के विभिन्न कुराहरू हुँदो रहेछ भनेर मैले हेरिराखेको थिएँ। जब उनीहरूले आराधना गरिराखेको थियो अनि त्यो आराधना गर्दै गर्दा म पनि उभिएर आराधना गर्न थालेँ। आँखा चिम्लेर उनीहरूले जसो गरिराखेको छ त्यसरी नै म एक प्रकारले हुन्छ नि त्यो कुरामा सहभागी भएर बसिराखेको थिएँ। अनि जब सङ्गति सबै कुराहरू सकियो, त्यतिखेरको समयमा भन्ने भने सङ्गति रहेछ अहिले बुझ्दाखेरि। अनि जब सङ्गति सकियो अनि सङ्गति सकिएपछि जब म त्यो चर्चदेखि पहिलो व्यक्ति थियो होला चर्चदेखि निस्किएर जाने, किनभने म पहिलोचोटि चर्च गएको व्यक्ति थिएँ। अनि त्यो भएर जब म घर फर्किँदै थिएँ, घर फर्किँदै गर्दाखेरि चाहिँ मेरो हृदय चाहिँ यति साह्रो आनन्दित भयो, हुन्छ नि, यति साह्रो आनन्दित र एउटा हुन्छ नि एउटा यो हृदय यति साह्रो आनन्दित भयो त्यो ठाउँमा पुगेपछि। अनि मलाई लाग्यो यस ठाउँमा साँच्चै नै केही एउटा असल कुरा रहेछ, किनकि उनीहरूले प्रचार गरिएको कुराहरू चाहिँ एकदमै आनन्दित थियो। उनीहरूले गरिरहेको प्रशंसा, उनीहरूले गाइरहेको भजनहरू, उनीहरूले गाइरहेका हरेक कुरा चाहिँ यति साह्रो आनन्दित थियो। अनि जब म घर जाँदै गर्दाखेरि मैले सोचेँ कि एउटा साँचो आनन्द त यो ठाउँमा पो रहेछ त, यो त कस्तो हुन्छ नि असल ठाउँ रहेछ भन्ने मलाई लाग्यो। अनि दोस्रो हप्तादेखि मलाई कोही व्यक्तिले भन्नु परेन त चर्च जा भनेर। अनि दोस्रो हप्तादेखि म आफै नै चर्च जान थालेँ। अनि जब चर्च जाने क्रम त्यसरी नै जारी हुँदै गयो अनि मैले येशूलाई नजिक रूपमा चिन्न थालेँ, किनकि त्यस चर्चमा जुन चर्च मैले त्यो पहिलोचोटि सहभागी हुने मौका पाएका थिएँ, त्यो चर्चमा तपाईँको कुनै एउटा आकर्षण गर्ने कुरा, एउटा जवान व्यक्तिलाई आकर्षण गर्ने कुरा केही पनि थिएन। न त्यहाँ एउटा राम्रो बिल्डिङ थियो, न एसी थियो, न बस्ने राम्रो सोफाहरू थियो, होइन, कुनै पनि कुरा थिएन। त्यहाँ भुइँमा बसिन्थ्यो, त्यहाँ राम्रो कार्पेट पनि थिएन, प्लास्टिकका चेयर्सहरू हुन्थ्यो, होइन। अनि तपाईँको एकदमै त्यति साह्रो राम्रो हुन्छ नि टाटीले बेरिएका चर्चहरू हुन्थे। अनि त्यो चर्चमा मलाई आकर्षण गर्ने केही कुरा पनि थिएन, न मानिसहरू त्यति राम्रो, होइन, धनी एउटा हुन्छ नि प्रसिद्ध फेमस कोही व्यक्ति पनि त्यस ठाउँमा थिएन। तर त्यो ठाउँमा मलाई एउटा कुराले यति साह्रो हुन्छ नि मेरो हृदयलाई चाहिँ एउटा कुराले यति धेरै छोयो, त्यो चाहिँ जिउँदो परमेश्वरको उपस्थिति थियो प्रियहरू। जब त्यो गान भजन अनि जब त्यो आराधना गर्ने कुरा अनि जब त्यो वचनलाई प्रचार गरिराखेको थियो जवानहरूले, त्यो जवानहरूमा आकर्षण गर्ने कुरा केही पनि थिएन। तर त्यो चर्चमा चाहिँ एउटा अहिले बुझ्दाखेरि परमेश्वरको जिउँदो उपस्थिति त्यो चर्चमा रहेछ प्रियहरू, जुन कुराले चाहिँ मेरो जीवनलाई परिवर्तन गरिदियो, जुन कुराले चाहिँ मेरो हृदयभित्र छोयो प्रियहरू। अनि त्यसले चाहिँ बिस्तारै मलाई बदलाव ल्यायो मेरो जीवनमा। जब येशू ख्रीष्टले कोही व्यक्तिको जीवनलाई छुनु हुँदो रहेछ नि, उसको जीवन चाहिँ परिवर्तन हुँदो रहेछ प्रियहरू, उसको सोचाइ परिवर्तन हुँदो रहेछ। अनि मेरो जीवनमा जब मैले त्यो ठाउँमा जब मैले ख्रिस्ट येशूलाई नजिक रूपमा जान्न थालेँ, मेरो जीवन बदलिन थाल्यो, मेरो सोचाइ बदलिन थाल्यो, मेरो हिँडाइ बदलिन थाल्यो। ममा एउटा परमेश्वरको डर र एउटा भय मेरो हृदयमा आयो प्रियहरू। मैले यो गर्नु हुँदैन रहेछ, म त गलत बाटोमा हिँडिराखेको रहेछु, मैले चाहिँ साँचो परमेश्वरलाई विश्वास गर्नुपर्ने रहेछ, मैले चाहिँ आज्ञाकारिताको जीवन जिउनु पर्ने रहेछ, म त गलत बाटो हिँडिराखेको रहेछु, मैले सत्य परमेश्वरलाई चिन्नु आवश्यक रहेछ भन्ने कुरा मैले त्यस दिन बुझेँ प्रियहरू। आजभन्दा 12-13 वर्ष भइसक्यो त्यो समय। आज मैले जुन समय र जुन स्थानको मैले कुरा गरिराखेको छु, आजभन्दा तपाईँको 12 वर्ष अगाडि मैले त्यो मौका पाएँ, मैले त्यो अवसर पाएँ। अनि म त्यो दिनको निम्ति धेरै धन्यवादी छु। त्यो चर्चको जवानहरू, विशेष राज दाई जो व्यक्तिले मलाई, अनि राज दाई, सलिना दिदी, उहाँहरूले मलाई धेरै नै हेल्प गर्नुभयो त्यस चर्चमा मलाई प्रभुमा अघि बढ्नको लागि। अनि अरू धेरै जवानहरू पनि हुनुहुन्छ जसको नाम मैले मेन्सन गरेको छैन। अनि उहाँहरूले साँच्चै नै मलाई प्रभुमा अघि बढ्नको लागि एकदमै धेरै हेल्प गर्नुभयो। त्यतिखेरको चर्चमा उहाँहरू चाहिँ एउटा जवानको एउटा अगुवाहरू हुनुहुँदो रहेछ। अनि म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष त्यहाँको पास्टर बाउहरू जसले मलाई प्रभुमा अघि बढ्नलाई यति धेरै हेल्प गर्नुभयो। अनि म तपाईँहरूलाई यो सबै कुरादेखि एउटा कुरा भन्न चाहन्छु कि बाइबलमा चाहिँ तपाईँको मत्ती 7 अध्यायको 13 अनि 14 हेऱ्यौँ भने त्यहाँ एउटा साँघुरो ढोका र फराकिलो ढोकाको विषयमा बाइबलले बताउँदछ। मत्ती 7:13 लेख्दछ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका चाहिँ सजिलो हुन्छ र त्यसबाट पस्नेहरू धेरै नै हुन्छन्, तर जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन् भनेर वचनले भन्दछ। अनि जब हामीले येशू ख्रिस्टलाई चिन्दछौँ प्रियहरू, तब हामी एउटा साँघुरो ढोकाबाट आफ्नो जीवनलाई, आफ्नो यात्रालाई सुरु गर्छौँ। अनि त्यो बाटोमा हिँड्नु सजिलो छैन। जुन टाइमदेखि मैले, जुन समयमा मैले येशू ख्रिस्टलाई पाएँ, त्यो टाइमदेखि मेरो जीवन धेरै कठिन हुँदै गयो। धेरै व्यक्तिहरूबाट, धेरै समाजबाट र धेरै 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 कुराहरूबाट म एक्लिनु पर्यो, हुन्छ नि, कठिन परिस्थितिहरूबाट गुज्रिनु पर्यो प्रियहरू, जब येशू ख्रिस्टलाई मैले पाएँ। तर त्यो अवस्थामा पनि मेरो हृदयमा एक प्रकारको हुन्छ नि एउटा शक्ति, एउटा सामर्थ मलाई एउटा परमेश्वरको आत्माले दिइरहनु भएको थियो। र त्यो अवस्थामा पनि मैले आफ्नो विश्वासमा कठिन भई, त्यो कठिन परिस्थितिमा आफ्नो विश्वासमा स्थिर रहिरहनको लागि मलाई सहायता मिल्यो प्रियहरू। जस्तै परिस्थिति आउँदै गर्दा, एक्लो हुँदै गर्दाखेरि पनि, समाजबाट तिरस्कृत हुँदै गर्दाखेरि पनि मलाई हिँड्ने एउटा सामर्थ मैले परमेश्वरबाट प्राप्त गरेको थिएँ। अनि वचनले भन्दछ कि त्यो बाटोमा हिँड्नु चाहिँ सजिलो थिएन भनेर वचनमा लेखेको कुरा मलाई थाहा थियो। त्यो भएर जस्तै कठिन परिस्थिति आए पनि, जस्तै सुकै हुन्छ नि परिणाम मैले भोग्नु परे पनि, म एउटा सत्य ईश्वरलाई म पछ्याइ नै रहनेछु भन्ने निर्णय मेरो जीवनमा मैले गरेँ। र फलस्वरूप आजसम्म म परमेश्वर, जीवित परमेश्वरलाई आराधना गर्छु र उहाँकै मात्र सेवा गर्छु प्रियहरू। अनि त्यो मौका मैले पाएँ प्रियहरू। त्यो कारणले गर्दा मलाई धेरै खुसी लाग्छ। त्यस समय त्यो ठाउँमा जुन जवान सङ्गति भएको थियो, जुन एउटा जवान व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूप्रति म जीवनभर धन्यवादी छु। किनकि त्यस चर्चको पास्टरहरू, त्यस चर्चका विश्वासीहरू, उहाँहरूमा कुनै आकर्षण गर्ने कुनै कुरा थिएन। तर जुन दिन परमेश्वरले त्यस ठाउँमा मेरो जीवन परिवर्तन गर्नुभयो, अनि यदि त्यो सङ्गति नभएको भए, यदि त्यो प्रिय मानिसहरू मेरो जीवन त्यो टाइममा नभइदिएको भए आज मैले ख्रिस्ट येशूलाई चिन्ने मौका पाउने थिइनँ होला प्रियहरू। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई एउटा कुराद्वारा केही कुरा भन्न चाहन्छु। एउटा मानिसको जीवन परिवर्तन गर्नको लागि एउटा कोही व्यक्तिहरूलाई प्रयोग गर्नुहुँदो रहेछ। त्यो भएको कारणले गर्दा आज कोही व्यक्तिलाई परिवर्तन गर्नको लागि तपाईँ त्यो एक व्यक्ति बन्न सक्नुहुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा तपाईँ ख्रिस्ट येशूको लागि, तपाईँ एउटा कोही व्यक्तिको आशिषको लागि र कोही व्यक्तिले जीवन पाउनको लागि तपाईँ एक बाटो बन्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि परमेश्वरको योजना अनुसार आफ्नो जीवनलाई व्यतीत गर्नुहोस्। परमेश्वरको महिमाको लागि आफ्नो जीवन सुम्पनुहोस्। येशूले भन्नुभयो, म तिमीहरूको निम्ति क्रुसमा टाँगिएँ र तिमीहरू मेरो निम्ति जिउनुपर्छ भनेर। त्यो भएको कारणले गर्दा हामी ख्रीष्ट येशूको लागि जिउँ, उहाँको इच्छा पुरा गर्नको लागि जिउँ। प्रियहरू, म तपाईँलाई यही कुरा भन्न चाहन्छु। अनि वचनले यहाँ प्रष्टसँग भन्छ, अनि यो बाटो हिँड्नेहरूले कठिनाइ भोग्नुपर्छ, यो बाटो हिँड्नेहरूले दुःख सहनुपर्छ, यो बाटो हिँड्नेहरू एक्लो हुनुपर्छ, तर यो बाटोले चाहिँ जीवनमा पुर्याउँछ भन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा हामी त्यो जीवनलाई हेर्छौँ, हामी त्यो परमेश्वरलाई हेर्छौँ, जो परमेश्वर चाहिँ अविनाशी हुनुहुन्छ, जसको कुनै अन्त्य छैन, जो अनन्त परमेश्वर हुनुहुन्छ, जसमा चाहिँ जीवन छ, जो चाहिँ सदा सर्वदा बास गर्नुहुन्छ, जो हिजो अनि आज अनि सधैँभरि एक समान हुनुहुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा यदि तपाईँहरूले येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने म भन्न चाहन्छु, एकचोटि येशूको सुसमाचारलाई, परमेश्वरलाई चाखेर हेर्नुहोस्। उहाँ कति मिठो हुनुहुन्छ, उहाँ कति जीवित हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो नै हो प्रियहरू। जीवन दिनुहुने परमेश्वर चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। वचनले भन्दछ, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर येशूले भन्नुभयो। वास्तवमा जीवन उहाँ हुनुहुन्छ, बाटो उहाँ हुनुहुन्छ। उहाँलाई तपाईँले विश्वास गर्ने निर्णय र उहाँलाई आफ्नो जीवनमा पछ्याउने निर्णय गर्नुहोस् प्रियहरू। अनि यसले चाहिँ तपाईँलाई जीवनमा पुर्याउँछ, यसले चाहिँ तपाईँलाई विनाश गर्दैन, यसले तपाईँको जीवनमा आशिषलाई ल्याउने काम गर्छ प्रियहरू। आजको यो सबै कुराहरूलाई म यतिमै राख्न चाहन्छु प्रियहरू। सबैलाई जय मसीह।